आज चाहिँ हामी यहाँ अझ फेरि नर्सरीमा आएको छौँ। यहाँ चाहिँ हामी यो किसिमका यस्तो छ होइन, हामीसँग दुईटा सक्नुहुनेछ। कस्तो दामी दामी फुलहरू छन्। यो त हामीसँग छ त, यस्तो प्लान्ट त, यस्तो फुल त छ फुलहरू। त्यो धेरै ठुलो भएन, डिफ्रेन्ट छ होइन यो फुल। त्यो घरदेखि ल्याउनु पर्ने, घरमा त कति छ नि यो। अम्बाका बोट, अम्बा यहीँ फलेका भए प्लास्टिकका ब्याग लगाउनु पर्यो। म चाहिँ गाइस यहाँ आउँदैछु, हेर्दैछु, तर भन्टा बै यहाँ फलेर यसकै बोट सार्ने त्यही त होला त। खुर्सानी फलिरहेछ, भेन्टा छ, गमलाहरू छन्, गमला। यहाँ चाहिँ गाइस के पाइँदैन भन्नु, सब कुरा पाइन्छ यहाँ। दिदीले हामीलाई माटो दिँदै हुनुहुन्छ। माटो कहाँबाट ल्याउनुहुन्छ दिदी? हो एउटालाई 150, यति माटो दिनुभयो दिदीले। अनि हामी यहाँ चाहिँ सधैँ आइरहन्छु केही लिनु पऱ्यो भने। अनि यहाँ चाहिँ गमलाहरू छन्, यिनीहरू चाहिँ प्लास्टिकको के, यिनीहरू लग्यो भने चाहिँ फुट्छ नि। कति धेरै लग्नु भएको थियो अहिले घरबेटी अङ्कलले, तर हेर्नुहोस् यस्तो नलग्ने, यस्तो छ हामीसँग अलरेडी छ।
छैन।
या घुच्या घुचे यस्तै लग्नु न दुईटा बोट अझ कसरी सर्ने रहेछ, घर जाँदाखेरि लग्नु पर्ने होला। ल हेर्नुहोस् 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 गाइस, कति दामी फुलहरू छन्।
त्यो त महँगो होला होइन?
को हेर्न त, एउटा कति दामी गरी फुलेको छ, हेर्न त्यो। जान ल्यान, होइन होला महँगो, जा ल्यान,
यो खोइ
जान लिएर
महँगो छ भने 250 होला सायद। 150, 250।
आउन सक्नुहुनेछ। यिनीहरू के हुन्, ढुङ्गा कति दामी छ। त्यो कहाँ गयो त अनि? यहाँ भाँडाहरू पाउन सक्नुहुनेछ। बारी चाहिँ यस्तो छ, खुर्सानीको बोट यहाँबाट हामी अब उता सार्छौँ। हेर्नुहोस् सिमी फल्न लागिसक्यो, अस्ति लगाएको सिमी। यो चाहिँ कोकोपिट, यो चाहिँ माटो थोरै राखेर यो राखेपछि अनि राम्रो हुन्छ। हामी खुर्सानीको बोटलाई सार्दैछौँ। अब यहाँ तरकारी बारी हुन्छ। यसरी फुल्छ नि, पानीमा हो हाल्ने, पहिला पानी भर्ने हो, अनि त्यसपछि
गर्नुपर्ने हो। त्यो धेरै चाहिँदैन होला,
आफै फुट्छ यो, भिजाउनु पर्यो। यसमा राख्न पानी, यसमा
उता धेरै होला हौ पानी।
नहाल नहाल पानी, यस्तो दामी हुन्छ यो। तल राख, पर्यो। हामी खुर्सानी सार्दैछौँ।
छोक्न
आफै यसो फाल्न, यसो पानी हेर, पानी कति चाहियो, त्यो बन्द गर्न चाहे खुल्लै छाडेको छ।
पानी हेर्नु।
पानी चाहिएला हुँदैछ।
यहाँ राख्नु न। अब यस्तो कति जरा हाल्छ क्या होइन? माटो कम
कस्तो छ? गमला नसुक्ने।
पानी भएन, गमला चाहिने। एउटा त यसमै हुन्थ्यो गरेको। माटो मिक्स गर्नु पर्ने है। यसो ननिकाल्नु माथि लाने सुकाउनु नराम्रो। जरा हाले होइन, मर्नु। बन्द गर्दै पानी बगेको सुन्ने रहेछ। धेरै माटो राख्नु भने कि त्यो एकछिनमा यत्रो आउँदा हुँदैन। एउटाले पनि पुरा हुँदैन। नगरे नहुँदा निकालेमा सट्ट पऱ्यो बोट सानो छ है। यतिमा पुग्दो चारोमा
यसलाई सुक्खा बनाउनु पर्यो।
माटो मिश्रण गर्ने यसलाई वरिपरि गाड्नु पऱ्यो। यो पनि भएन। यसो बनाउनु न, भिजेन क्या राम्रोसँग। सुक्ने हो सट्ट। कति लडा गाडे अरे। सुक्यो सुक्यो, भयो भने भयो।
यत्र जरा सुक्नु
पानी हाल्नु अनि किन गर्न लाग्छ जबरजस्ती पानी पातले।
के गर्छ भने बाहिर गएको
बवाल त हुने हो त, राम्रो काम त त्यस्तो। यो गिलो हुँदो भयो। कटकुट मिक्स गरेको लाग्यो।
खै त्यो हाल हाल पानी भन्नु
यो हाल्यो भने के हुँदैन।
त्यति गिलो पालेपछि पानी चाहिँ
यो मिक्स गरिदियो भने आधा
किन त्यति धेरै त्यो भएको छ पानी।
माटो ल्याउनु पऱ्यो भनेर त्यही माटोले यहाँ हुँदैन।
सबै यहीँ उपनाइदिए उपनाइदिए हालेको।
अनि मिक्स गर्नु पर्ने त्यो माटो त्यो गोबर हो त्यो।
तलको फुलहरू चाहिँ
पहिला नगर भिड गर्दैन।
किन निकाल्ने?
हात बुझेर चल्छ माटो ल्याएको।
त्यो झुलाभरि माटो ल्याउँदैन।
उसले बढी पानी आयो
मिक्स गर। ठुलो तल तर फुले बढी भए पातको फुल पछि राम्रो हुन्छ।
भएन क्या तिनीहरू गुलाबका फुल त्यतापट्टि यसो काट्दिनु
पानी हाल्नु सुकिहाल्यो भने पानी अब हालेको हालेर मारेर
झार भनेपछि
यहाँ यो मिक्स गर्नुपर्ने पटेर राख्ने।
यो मिक्स यो
पुग्ने होइन यति पुग्ला पुग्दैन दि पानी भर्नु पऱ्यो नाप।
खोला रहन्थ्यो नि
राख्नु पऱ्यो त्यो
छ नि त
चली राख्नु पर्दैन खोला सोला।
आधा राखुले यो ठुलो हुने हो, तल्लो भाइ भाँचिहाल्छ। के के काम लाग्छ के के काम लाग्छ?
मान्छे त पुरै कस्तो खुकुलो माटो बनाउने, यो गिलो नभए।
के भयो त अनि केही हुँदैन, पानी नहाले त यो दुई चार दिनसम्म सुके हुन्छ। सेलाले
हाल हाल भनेको
पछि निस्किँदो रहेछ पानी होइन, सुक्खा भए पनि।
माटोले जल्छ।
यो हाल्नु
हाल पानी दिएको
बढी हुँदैन अझ,
हाल्थेँ क्या म एकछिन। सबै नहाली अब सुकाउँदैन।
हिँड्दैन किन यो अहिले
हाल्ने पानी हाल्नु के नभए पानी यति
केही नहुँदो गिलो
तेल हाल्नु के
माटाका सिधै खाने
यो निकाल यो ल कुलो त हाल्ने भनेको मैले।
उसलाई चाहिँदैन। यो सस्ता फुलुदा चाहिँ माटो हाले आउँछन् रे, महँगा चाहिँ त्यो कपिट हालिकन कोकोपिट हालिकन उसलाई
नमार्दै है पानी त्यो गर्नु
पानी सुक गयो होइन, एकछिन ठुला भइहाल्यो। कति फोहोर हुँदो भयो। मैले मेहेन्दी लगाएको छैन, कहाँबाट मेहेन्दी लगाएको छ? सुक्खा भयो होला। अहिले आउने धेरै यो पानी बाटा अनि यही सँगै खिचाउनु। सुक्खा भयो। राखिरहेको लिनु त त्यही मिक्समा राखेको।
नै कोही डर नछैन। धेरै अर्का कुरा होइन, यो धेरै हुने हो भने यता लागि एकछिनमै
कहीँ ठुला भएर ढले चाहिँ मिक्स हुने हो, मजिलो हुन्छ।
के हुन्छ
यसले माटोलाई गिलो बनाउनु दिँदैन नि, त्यसैले राम्रो गर्नु लाग्छ राम्रो।
छोप्पना नाप्न।
नौमा छिरिगयो सेलो नाप हो मिल्यो। कसले उल्याउनु भयो भने त्यो तलतिरवाला त्यता इमेज मिलाउनु भयो।
मात्रै गर्नु नगर्न त्यसो झनै उ गरिदियो भाइले। कति भयो? पाँच। पहिला हालिहाल्नु हुन्छ। के त माटो निस्केको भए मर्ने भयो। धेरै नहाल्नु।
अच्छा, के अरे यहाँ राख्नु भने।
हजुर भाउजू हावा आयो होला। बोट पुगेन न।
बुझेको जान्छ।
उता पऱ्यो त्यो गमला मुख धोएर एउटा ठाडो भिडियो बनाउनु। दुईटा लगाउने यता।
झाडु छैन।
त्यहाँ भरेर तिनवटा, चारवटा, चारवटा, पाँचवटा मात्रै भयो। फाइनल लुक गाइस, यसरी बनाएको।